भीषण आक्रमण भएको मान्छे अस्पतालमा भेटिन्छ, ऋषि धमलाको कार्यक्रममा भेटिँदैन। क्या हुआ क्यों हुआ? मेरो विपक्षमा लडिरहेको वकिलमाथि आक्रमण गराउँछु सर, म पागल कुकुरले टोकेको छ र मलाई 50 करोडको ट्रान्जेक्सन भेटियो रवि लामिछानेको। 50 करोडको ट्रान्जेक्सन पेश हुनुपर्ने थिएन अदालतमा। रासोपाले कम्तीमा खड्ग प्रसाद ओलीसँग सहकार्य गर्नुहुन्थेन, चिन्नु पर्थ्यो यत्तिको घातक पात्रलाई। खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यूको उखान टुक्का जस्तो क्या, जेठी माग्छे पानी कान्छी माग्छे घाम, म कता जाम भने जस्तो नि। हाम्रो सर्वसम्मत निर्विकल्प नेता रवि लामिछाने हो तबसम्म जबसम्म सबै तहका अदालतले उहाँलाई दोषी साबित गर्दैनन्। I repeat, हाम्रो सर्वसम्मत निर्विकल्प नेता संस्थापक सभापति रवि लामिछाने हो।
एमालेको नेता राम्रो रवि लामिछाने पनि बालकोट धाउनु म्यान्डेट त थिएन, रासोपालाई सरकारमा जाने गृहमन्त्री नै चाहिने म्यान्डेट त थिएन।
होइन, कहिले गजब भन्यौँ हामीले? तर सुन्नुहोस्, होइन म्यान्डेट यस्तो हुन्छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूले आफै सस्तो पब्लिसिटीका लागि त्यो भिडलाई उत्तेजित गराउनु भयो, त्यस्तो माहौल सृजना गर्नुभयो पनि भन्छन्। म चाहिँ त्यसो भन्दिनँ, जे भयो दुखद भयो। ढुङ्गा हान्दा उसलाई पक्रेर प्रहरीलाई बुझाउने पार्टी हो रासोपा। एउटा रेलिङ एउटा सिसा नफुटाइकन नेपाली राजनीतिमा विरोध प्रदर्शनको नयाँ नजिर बसाल्ने पार्टी हो रासोपा। यी सबै जाहेरीवालाहरूमा नदेखिएको पर्दा पछाडिको एक जाहेरीवाला पनि छन् जसको नाम कैलाश सिरोहिया हो, जसको प्रतिनिधित्व दिनेश त्रिपाठी जस्ता अधिवक्ताले गरिरहनु भएको छ।
हजुर, एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहप्रवक्ता केन्द्रीय सदस्य रमेश प्रसाई हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धेरै धन्यवाद सर। एभरेस्ट नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
अब कास्कीबाट रासोपा सभापति रवि लामिछानेलाई 65 लाख धरोटीमा रिहा गर्न आदेश दिएसँगै काठमाडौँमा के हुन्छ भन्ने थियो। काठमाडौँमा पनि उहाँलाई 60 लाख धरोटीमा रिहा गर्न आदेश दिएको छ। उहाँको मुद्दा अब रूपन्देही पुगेको छ र सँगै अर्को विषयले यहाँ गर्मागर्मी भएको छ। रिहा हुने दिनमा अथवा फैसला हुने दिनमा काठमाडौँबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि गरिएको हातपातको विषयले अहिले धेरैको ध्यानाकर्षण भएको छ। यसो गर्न हुन्थेन, यसले रासोपाको राजनीतिक भविष्यमा प्रश्न उठायो भनेर विषय आइरहेको छ। तपाईँ के भन्नुहुन्छ, यो भएको के हो? तपाईँ त्यही हुनुहुन्थ्यो त्यो दिन, होइन?
म वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको प्रयासको गम्भीर भत्सना गर्न चाहन्छु। यद्यपि उहाँले प्रचार गरे जस्तो साङ्घातिक भीषण आक्रमण त उहाँमाथि भएको होइन। भीषण आक्रमण भएको मान्छे अस्पतालमा भेटिन्छ, ऋषि धमलाको कार्यक्रममा भेटिँदैन। तर जे भयो गलत भयो, दुखद भयो, दुर्भाग्यपूर्ण भयो।
हो, हजुर
म यसको भत्सना गर्न चाहन्छु। हामीले आधिकारिक रूपमा पनि निन्दा गरिसक्यौँ यो घटनाको। तर तिनवटा कुरा बुझ्नुपर्नेछ।
हजुर
एक, मेरो विरुद्ध मुद्दा चलिरहेको छ अनि मेरो विपक्षमा लडिरहेको वकिलमाथि आक्रमण गराउँछु सर, म पागल कुकुरले टोकेको छ र मलाई? यस्तो नपत्याउने कुतर्कहरूमा विश्वास गर्नु हुँदैन। दोस्रो कुरा, पोखरामा हाम्रो आन्दोलन भइरहेको थियो। प्रहरीले एउटी 65 वर्षकी आमालाई लच्छार पच्छार पारेर बर्बर शैलीमा घिस्यायो नेपाल प्रहरीले, जसलाई हामी एउटा राष्ट्रको अनुशासित फोर्सको रूपमा चिन्दछौँ।
हजुर
राज्यको प्रायोजनमा एउटा अनुशासित फोर्सले त त्यसो गर्यो भने त्यो हुलमुलमा हिट अफ the मोमेन्टमा भएको घटना हो। यो तिललाई पहाड बनाइदिनु हुँदैन, दुर्भाग्यपूर्ण हो, तर यसको अतिरञ्जित प्रचार गरिदिनु हुँदैन। हिट अफ the मोमेन्टमा भएको आकस्मिक घटना हो यो। तेस्रो कुरा,
हजुर।
रासोपाको आजसम्मको विरोध प्रदर्शनमा तपाईँले एउटा सिसा फुटेको देख्नुभयो काहीँ? एउटा रेलिङ भत्क्यो काहीँ? एउटा नागरिकको सम्पत्तिमा क्षति पुगेको छ काहीँ? यस्तो शान्तिको राजनीतिक संस्कार शिरोधार्य गर्ने पार्टीले, एउटा सिसा फुटाएको नसहने पार्टीले, सुरक्षाकर्मीमाथि ढुङ्गा हान्ने आफ्नै विरोध प्रदर्शनमा रहेको व्यक्तिलाई पक्रेर प्रहरीमा बुझाइदिने रासोपाले एउटा अधिवक्तामाथि आक्रमणको नियत राख्छ अथवा योजनाबद्ध रूपमा गराउँछ भन्ने यस्ता कुतर्कहरूलाई विश्वास गर्नु हुँदैन। त्यो आकस्मिक घटना हो, हिट अफ the मोमेन्टमा भएको घटना हो। यद्यपि यो दुर्भाग्यपूर्ण छ, जसले गरे पनि गलत हो।
तर तपाईँले यो कुरा भनिरहँदाखेरिमा प्रसाईज्यू कि जसरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि त्यहाँ आक्रमण भएको छ, यसलाई लिएर सर्वत्र निन्दा भएको छ। यहाँ केसम्म कुरा आएको छ भने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथिको आक्रमणले रासोपा सहित नयाँ राजनीतिक शक्तिमाथि गम्भीर प्रश्न उठ्यो। यसमा गृहमन्त्रीज्यूले पनि जो कोही हुन्छ उहाँलाई हामी कारवाही गर्छौँ भन्दै हुनुहुन्छ भने काङ्ग्रेसले लगायत अन्य अब यो न्यायालयका विभिन्न व्यक्तिहरूले पनि यसको घोर भर्सना गरेका छन् नि।
तपाईँले एउटा कुरा सम्प्रेषण गर्न छुटाउनु भयो, म सम्झाइदिन्छु।
हजुर,
सबभन्दा पहिला यो घटनाको घोर भत्सना राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हो। हामीले आधिकारिक रूपमा विज्ञप्ति जारी गरेर हाम्रो कुनै सदस्य यो घटनामा सहभागी रहेछ भने पार्टीको प्रचलित नियम बमोजिम सख्त कारबाही गर्छौँ, यो घटना निन्दनीय हो भनेर हामीले आधिकारिक रूपमा भनेका हौँ।
कारबाही गर्छौँ
तर मेरो 10 औँला जोडेर बिन्ती के छ भने दिनेश त्रिपाठी जतिको दिग्गज अधिवक्तालाई उहाँहरूले पनि अनावश्यक कुप्रचारहरू गरिदिनु भएन, भ्रमको खेती गरिदिनु भएन। दुर्भाग्यपूर्ण अप्रिय घटना भयो, तर त्यो हिट अफ the मोमेन्टमा भएको घटना हो। पार्टीको त्यसमा कुनै सहभागिता, कुनै संलग्नता छैन र आजका मितिसम्म अनुसन्धानबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य सहभागी थिए भन्ने कुरा पुष्टि पनि भएको छैन।
अब उहाँ चाहिँ को हो त्यसो भए?
उहाँको विषयमा अनुसन्धान भइरहेको छ। अनुसन्धान भइरहेको विषयमा
रासोपाले त्यति भनेर मात्रै पुग्दैन भन्ने कुरा हो नि प्रसाईज्यू। रासोपाले जसरी त्यहाँ रासोपाले चाहिँ हामीबाट गल्ती भएको छ, गल्ती भएको भने हामी यसमा क्षमा माग्छौँ भनेर रासोपा सभापतिले भन्नुपर्ने थियो, सिङ्गो पार्टीले भन्नुपर्ने थियो, संलग्न जो कोही भए कारबाही मात्रै गर्छौँ भनेर रासोपाले यत्रो रासोपाको कारणले भएको घटना हो भन्ने सम्म यहाँ चर्चा छ।
के भन्नु पर्यो रासोपाले? यदि हाम्रो पार्टीको कुनै जिम्मेवार सदस्यको सहभागिता पुष्टि भयो भने हामी क्षमा याचना गर्छौँ, किनभने हामीले नै सर्वप्रथम भनेका हौँ। तपाईँले अघि बताएको बार एसोसिएसनको काङ्ग्रेसको विज्ञप्ति निस्किनुभन्दा अगाडि त हामीले भत्सना गऱ्यौँ यो घटनाको, निन्दनीय घटना भयो यो, दुर्भाग्यपूर्ण घटना भयो यो, न्यायालयको परिसर नजिकै भनेर।
हो। अब यो घटनामा दोलखा घर भएका ललित कुमार केसी विरुद्ध ज्यान मार्ने उद्योगमा म्याद लिएर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी परिषदले बताएको छ। अन्यको खोजी कार्य भइराखेको भन्ने कुरा आइराखेको छ। अब उहाँ रासोपाको नेता कार्यकर्ता हो कि होइन? ललित जो नाम छन्, ललित कुमार केसी, उनीहरू चिन्नुहुन्छ?
आजसम्म आज प्रकारको जानकारी प्राप्त भएको छैन, तर ललित केसीमाथि पनि यस प्रकारको अन्याय गर्न चाहिँ पाइँदैन। ज्यान मार्ने उद्योगको मुद्दा दायर भएको छ सर, जबकि वरिष्ठ अधिवक्ताज्यूलाई कतै कुनै चोट लागेको छैन। लाग्नुपर्छ भनेको होइन कि दुर्भाग्यपूर्ण घटना हो, तर ज्यान मार्ने उद्योगको मुद्दा चाहिँ मलाई पुष्टि हुन्छ जस्तो लाग्दैन। कतिपयले चाहिँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूले आफै सस्तो पब्लिसिटीका लागि त्यो भिडलाई उत्तेजित गराउनु भयो, त्यस्तो माहौल सृजना गर्नुभयो पनि भन्छन्। म चाहिँ त्यसो भन्दिनँ, जे भयो दुखद भयो।
अब यसलाई लिएर रासोपामाथि यसरी अहिले रवि लामिछानेको सहकारी प्रकरणमा कास्कीबाट 65 लाख धरोटीमा, काठमाडौँबाट 60 लाख धरोटीमा, अब अन्य मुद्दालाई यो घटनाले चाहिँ प्रभाव पार्ने भयो र यो घटनाले गर्दाखेरिमा रासोपाको यो अनुसन्धानको प्रक्रियामा पनि ठुलो चाहिँ प्रश्न उठायो भन्ने सम्मका चर्चा भएका छन्।
होइन, बिल्कुलै फरक विषय प्रकृतिमा जोडिएका मुद्दालाई फरक विषय वा प्रकृतिको घटनाले प्रभाव पार्दैन, किमार्थ प्रभाव पार्दैन र प्रभाव पार्नु पनि हुँदैन। मैले अघि पनि बताएँ, मेरै विरुद्ध मुद्दा चलिरहेको छ, जसले मेरो विरुद्ध मुद्दा लडिरहेको छ त्यही विपक्षी वकिलमाथि न्यायालयकै परिसरमा त्यत्रा क्यामेराले देख्ने गरी आक्रमण गराउनलाई म के मानसिक रोगी हो र सर?
तर यो घटनाको त घोर निन्दा भएको छ नि। यसरी एउटा चाहिँ विपक्षमै बहस गरेको भरमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि रासोपाका यदि नेता कार्यकर्ताले यो गरेका हुन् भने त वैकल्पिक राजनीति गरेको रासोपाले के सन्देश दियो, राजनीतिक भविष्य के, यो पार्टीलाई कसरी चिन्ने आम जनताले भन्ने प्रश्न उठिरहेको छ।
हामीले गर्यौँ सबभन्दा पहिला त घोर निन्दा। दुईटा कुरा बुझ्नुपर्छ। पहिलो कुरा मैले अघि पनि बताएँ, आफ्नो विरोध प्रदर्शनमा सहभागी भएको मान्छेले सुरक्षाकर्मीमाथि ढुङ्गा हान्दा उसलाई पक्रेर प्रहरीलाई बुझाउने पार्टी हो रासोपा।
हजुर,
एउटा रेलिङ, एउटा सिसा नफुटाइकन नेपाली राजनीतिमा विरोध प्रदर्शनको नयाँ नजिर बसाल्ने पार्टी हो रासोपा। हिट अफ the मोमेन्टमा हुलमुलमा भएको एउटा घटनालाई पार्टीसँग जोडेर यस्तो अतिरञ्जित प्रचार गर्नु हुँदैन। जहाँसम्म रवि लामिछानेको विरोधमै लडेका कारणले भन्ने प्रश्न छ,
विपक्षमा बहस गरेको कारणले भन्ने कुरा आइरहेको यहाँ।
यो चाहिँ यसो छ, यो सम्पूर्ण रूपमा लिगल पनि छैन, पोलिटिकल पनि छ। किनभने दिनेश त्रिपाठी जस्ता अधिवक्ताहरूलाई उहाँहरूको नैसर्गिक स्वतन्त्रता हो, तर मेरो एउटा सानो जिज्ञासा नि, जस्तो दिनेश त्रिपाठी जस्ता दिग्गज मूर्धन्य अधिवक्ताहरूलाई शिवशिखर सहकारी पीडितको पक्षमा बहस गर्ने जाँगर चल्दैन, मितेरी, इमेश अन्य अन्य सहकारी पीडितहरूको पक्षमा बहस गर्ने जाँगर चल्दैन, ऋषिकेश पोखरेल, धनराज गुरुङ लगायतका अन्य नेताहरू ठगीमा प्रत्यक्ष मुछिएका सहकारी पीडितहरूको पक्षमा बहस गर्ने जाँगर चल्दैन।
तिनै तिनै सहकारी पीडितहरूको पक्षमा बहस गर्ने जाँगर चल्छ जुन जुन सहकारीमा रवि लामिछानेलाई जोड्ने प्रयास गरिएको छ। अब पीडितले राखे नि त वकिल भन्नु होला, पोखराका पीडितले पनि दिनेश त्रिपाठीलाई नै राख्ने, काठमाडौँका पीडितले पनि दिनेश त्रिपाठीलाई नै राख्ने। यो देशमा अधिवक्ताहरूको त बाक्लै उपस्थिति छ जस्तो लाग्छ मलाई। त्यसकारण यी सबै जाहेरीवालाहरूमा नदेखिएको पर्दा पछाडिको एक जाहेरीवाला पनि छन् जसको नाम कैलाश सिरोहिया हो, जसको प्रतिनिधित्व दिनेश त्रिपाठी जस्ता अधिवक्ताले गरिरहनु भएको छ।
हजुर
उहाँ नेपाली काङ्ग्रेसको उम्मेदवार पनि हो रूपन्देहीबाट। त्यसकारण यो चिज सम्पूर्ण रूपमा लिगल मात्र होइन, पोलिटिकल पनि हो। तर पोलिटिकल भए पनि फेरि उहाँको स्वतन्त्रता हो त्यो।
हजुर।
र जुन घटना भयो त्यो दुःखद भयो, दुर्भाग्यपूर्ण भयो।
त्यही कारण हो त काङ्ग्रेसको नेता भएकै कारण अथवा काङ्ग्रेसको राजनीति गरेकै कारण वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि जुन किसिमको हातपात भयो भन्ने कुरा आयो, यसमा नेपाली काङ्ग्रेस सिंहको पार्टीले गृहमन्त्रीज्यूले पनि यसमा घोर भर्सना गर्नुभएको छ, जो कोही भए पनि कारवाही गर्छौँ भन्दै हुनुहुन्छ गृहमन्त्रीज्यू रमेश लेखक।
हामी सेम पेजमा छौँ। रमेश लेखकसँग हाम्रा लाख विमति होलान्, तर यो कुरामा हामी सेम पेजमा छौँ। जोसुकै संलग्न भए पनि कारवाही हुनुपर्छ, चाहे त्यो जुनसुकै पार्टीको सदस्य होस्, तर अन्याय चाहिँ गर्न पाइँदैन। एउटा भिडमा धकेला धकेल भएकै आधारमा मान्छेलाई ज्यान मार्ने उद्योगको मुद्दा दर्ता गर्न पाइन्छ? ललित केसीमाथि पनि अन्याय चाहिँ भइरहेको छ।
प्रसाईज्यू, रासोपाले खोलेर नै अस्ति जे घटना भयो काठमाडौँ जिल्ला अदालत अगाडि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि, यसमा हामी घोर निन्दा गर्छौँ, हामी माफ माग्न चाहन्छौँ। हाम्रो रासोपा सभापति रवि लामिछानेको बहस गर्ने क्रममा विपक्षमा बहस गरे पनि अथवा पक्षमा बहस गरे पनि जे घटना भयो हामी एकदमै क्षमा याचना छौँ, यसबाट पर्न गएको क्षतिप्रति हामी घोर भर्सना गर्छौँ भनेर रासोपा सिंह पार्टीले एकदमै आत्मआलोचना गर्नुपर्ने थियो। स्वयं रवि लामिछानेज्यूले पनि यो विषयलाई चाहिँ खुलेर भन्नुपर्ने थियो भन्ने विषय आइरहेको छ। किन त्यसरी तपाईँहरू खुलेर भन्नु भएन?
अनि हाम्रो आधिकारिक विज्ञप्तिलाई तपाईँले हाम्रो संवेदनशीलताको रूपमा बुझ्नु भएन, यो घटनाप्रति हामी संवेदनशील छौँ भन्ने रूपमा बुझ्नु भएन।
अनि हामीले बुझेर भएन, मसँग धेरै बहस गर्दा के भन्नु भने रासोपाले यति मात्रै भनेर पुग्दैन यस्तो घटनामा, यसले भोलि उसको राजनीतिक भविष्यको कुरा छ, उसले ठुलो आत्मआलोचना गर्नुपर्छ भन्ने कुरा आयो नि।
यसो ब्रह्माण्डकै चित्त बुझाउन सकिँदैन, हामी पनि मान्छे हौँ, गर्दै जाँदा कमी कमजोरीहरू भएका हुन सक्छन्। त्यो विज्ञप्ति पनि हामीले तत्काल जारी गरेका हौँ र तत्काल जारी गर्दा कतिपय विद्वानहरूले भनेका शब्दावलीहरू विज्ञप्तिमा नआएका पनि हुन सक्छन्। यद्यपि यो घटनामा पार्टीको कुनै सहभागिता संलग्नता छैन र हामी सबभन्दा बढी दुखी छौँ, किनभने मैले दुई पटक अघि दोहोऱ्याएँ।
हो भन्नुभएको छ, तर रवि लामिछानेले पनि यो विषयमा चाहिँ अस्ति जे घटना भयो म न्यायालयलाई सम्मान गर्छु भनेर उहाँले भनिरहँदाखेरिमा अथवा रासोपा कार्यकर्ताहरूले हामी न्यायालयलाई सम्मान गर्छौँ, न्यायालयको फैसलालाई हामी शिरोधार्य गर्छौँ भनेर भनिरहँदाखेरिमा यत्रो घटना हुँदा रासोपाले अलिक खुलेर, पार्टी सभापतिले पनि खुलेर चाहिँ यो कुरा भन्नुपर्ने थियो भन्ने कुरा आइरहेको छ क्या।
हजुर, होइन, उहाँले कुनै सन्दर्भमा भन्नुहोला, अदालतमा विचाराधीन रहेका विषयहरूमा अथवा अदालतमा घटित भइरहेका घटना सन्दर्भहरूमा उहाँ स्वयं आरोपी भएको कारणले अहिले उहाँले टिप्पणी गरिरहनु भएको छैन पछिल्लो समयमा। यद्यपि हामी भन्दैछौँ त यो दुःखद भयो, गलत भयो, दुर्भाग्यपूर्ण भयो,
अब सहकारी प्रकरणमा जुन हिसाबले रासोपा सभापतिमाथि अनुसन्धान भएको छ, 84 दिन त उहाँ हिरासतमै बस्नुभयो, अन्ततः कास्कीबाट उहाँलाई 65 लाख धरोटीमा रिहा गर्न आदेश दियो, यता 60 लाखमा रासोपाले हाम्रो सभापति रवि लामिछानेले सहकारी प्रकरणमा कहीँ पनि जोडिनु भएको रहेनछ, हामी सहकारी ठग होइन भनेर प्रमाणित गर्ने अवस्था छैन, न्याय पायौँ भन्ने अवस्था छैन। यो त पूर्वपक्षमा चाहिँ छोडिएको मात्रै हो, यो विषयमा अनुसन्धान अथवा यसको पूर्ण फैसला यो होइन भनेर जुन भनेको छ, तपाईँहरूले चाहिँ बाहिर भ्रम चाहिँ के छर्नुभयो भने सभापति रवि लामिछानेले सहकारी प्रकरणमा कहीँ पनि ठगीमा संलग्न हुनुहुन्न भन्ने खालको चाहिँ हामीलाई न्यायालयले न्याय दियो भनेर तपाईँले प्रचार गर्नुभयो भन्ने यो आरोप छ नि।
त्यसो भनेनौँ हामीले। हामीले के भन्यौँ भने न्यायालय पनि केमा स्पष्ट भयो भने हिजो नेताहरूले कोकोलो मचाए जस्तो, उर्ले जस्तो, कुर्ले जस्तो कुनै पनि तथ्य प्रमाण सरकारी पक्षसँग छैन। राज्य पक्षले प्रतिशोध साधिरहेको छ भनेर त मैले दोहोऱ्याइरहनु पर्दैन क्या। अब सुशीला कार्कीले भनिदिनु भयो यो न्यायको आवरणमा अत्याचार हो भनेर। नेपालको पहिलो महिला प्रधान न्यायाधीशले के उहाँ रासोपाको सदस्य हो र? डाक्टर शेखर कोइराला रासोपाको सदस्य हो र? नेपाली काङ्ग्रेसको दिग्गज नेता हो त? पुरञ्जन आचार्य, गान्धी पण्डित रासोपाको सदस्य हो र? त्यो विद्वत जगतले बोलिसक्यो यो कानुनको आवरणमा अत्याचार भइरहेको छ भनेर। भीमार्जुन आचार्यको स्टेटमेन्ट आइसक्यो, नेपालको नामुद संविधानविदको। किन अग्नि सापकोटामाथि हत्याको आरोप लाग्दा पनि उहाँ सभामुख रहिरहने, मुद्दा चलिरहँदा पनि लक्ष्मी कोइरीलाई ज्यानमाराको मुद्दामा फरार भइरहँदा पनि केही समय उसको सांसद पद निलम्बित नहुने, रवि लामिछानेको मुद्दा दर्ता हुने बित्तिकै किन सांसद पद निलम्बित हुने, जबकि प्रतिनिधि सभा नियमावलीले पूर्वपक्षमा गएपछि मात्रै निलम्बित हुने भनेर स्पष्ट बताउँछ भनेर त भीमार्जुन आचार्यले बोलिसक्नुभयो। त्यसकारण हामीले के मात्र भनेका हौँ भने हाम्रो पार्टी सभापतिको सहकारीमा कुनै पनि सहकारीमा प्रत्यक्ष संलग्नता थिएन, त्यसकारण सहकारी ठगीमा पनि प्रत्यक्ष संलग्नता छैन। संसदीय छानबिन समितिले पनि यो कुरा बतायो। अब सहकारीबाट पैसा झिक्ने काममा संलग्न छैन रे, मुद्दा चाहिँ फेरि सहकारी ठगीको लगाइने रे, भनेपछि यसको औचित्यै पुष्टि हुँदैन। हामीले के मात्र भनेका हौँ भने सम्मानित अदालतले दुई दुईवटा सम्मानित अदालतले जुन फैसला गरे, यदि यथेष्ट प्रमाण यिनीहरूसँग भइदिएको भए उनले भने जस्तो पूर्वपक्षमा पठाउँथ्यो नि अदालतले।
हजुर।
तर यिनले कोकोहोलो मात्रै मचाए, तथ्य प्रमाण हाम्रो पार्टी सभापति विरुद्ध यथेष्ट जुटाउन नसकेकै कारणले अथवा नभएकै कारणले, उहाँको अपराध पुष्टि नभएकै कारणले त अदालतले धरौटीमा तारिकमा राख्यो त भन्ने हाम्रो दलिल हो।
तर अनुसन्धानको प्रक्रियामा पनि तपाईँहरूले खालि प्रतिशोध भयो, न्यायिक हिरासतमा पठाउँदाखेरिमा पनि यो प्रतिशोध हो भनेर भन्न मिल्थ्यो कि मिल्थेन? जसरी काठमाडौँमा उहाँलाई न्यायिक हिरासतमा राख्ने निर्णय भयो।
एउटा मान्छेलाई तपाईँ 6 दिन हिरासतमा राख्ने, 4 घन्टा बयान लिने, 3टा प्रश्न सोध्ने, अनि बयानै भएको छ छैन भन्ने बहानामा फेरि दोहोऱ्याउँछु ल, एउटा मान्छेलाई तपाईँ 6 दिन म्याद थपेर हिरासतमा राख्ने, 4 घन्टा बयान लिने, जम्मा 3टा प्रश्न सोध्ने 6 दिन राखेर, अनि फेरि बयानै भएको छ बनाएर फेरि म्याद थप्ने तपाईँ राज्यको दुरुपयोग गरेर, यसमा प्रतिशोध नदेख्ने हामीले?
हजुर।
एउटा मान्छेलाई तपाईँ रातारात हिरासत सार्ने, आफ्नो पार्टीका साथीहरूसँग सम्पर्क पनि गर्न नदिई, आफ्नो वकिलसँग सम्पर्क गर्न नदिई, श्रीमतीलाई टेलिफोन गर्छु भन्दा पनि गर्न नदिकन रातारात हिरासत सार्ने, डायरी खोज्ने तपाईँ एउटा मान्छेको नैसर्गिक मानव अधिकारको हनन गरेर, अनि यसमा राजनीतिक प्रतिशोध नदेख्ने? एउटा मान्छेको विषयमा तपाईँ हुँदै नभएका मिडिया ट्रायल फैलाउने। यदि नेपालको प्रेस ऐनले यथेष्ट रूपमा काम गरिरहेको भए नि सर, अथवा राम्रो प्रेस ऐन भइदिएको भए कैयौँ मिडियाहरू यो देशमा ब्ल्याकलिस्टमा पर्नुपर्ने हो वास्तवमा।
हजुर।
यी कुकृत्यहरू गरेको कारणले, यी गलत समाचारहरू हुँदै नभएका कोकोलोहरू राज्यद्वारा प्रायोजित भएर जुन फैलाएका छन् नि, 50 करोडको ट्रान्जेक्सन भेटियो रवि लामिछानेको, खोइ 50 करोडको ट्रान्जेक्सन पेश हुनुपर्ने थिएन अदालतमा। यसरी तपाईँ एउटा मान्छेलाई बदनाम गराउने, राज्यको दुरुपयोग गरेर मिडिया ट्रायल मचाउने राज्यद्वारा प्रायोजित भएर, अनि यसमा राजनीतिक प्रतिशोध नदेख्ने हामीले? निष्पक्ष अनुसन्धान नगर कहिले भन्यौँ हामीले? हामीले के भन्यौँ भने विषय अदालतमा प्रवेश त गराइदेऊ, यसरी गलाउने, थकाउने, दपेड्ने, दुरुत्साहित गर्ने काम नगर, कानुनको आवरणमा अत्याचार नगर, गहुँको बोरामा गाँजा नबेच, मुद्दा चाहिँ दर्ता गराइदेऊ न अदालतमा, हामी थपक्क चुप्प लागेर न्याय पर्खेर बस्छौँ भनेकै थियौँ। अहिले त अदालतमा विषय प्रवेश भएपछि रासोपाको एउटा सदस्य सडकमा देख्नुभयो तपाईँले? पर्खिरहेका छौँ त हामी त्यो अदालतको फैसला जस्तो आए पनि स्वीकार्छौँ, सम्मान गर्छौँ त। जस्तो यही धरौटीको प्रसङ्गमा हाम्रा आफ्ना गुनासाहरू छन् त।
हजुर।
मुख्य सञ्चालक जो स्वर्णलक्ष्मी सहकारीमा प्रत्यक्ष रूपमा जोडिएको सञ्चालक छ, उसको धरौटी रकम 3 लाख। हाम्रो पार्टी सभापति जो प्रत्यक्ष रूपमा स्वर्णलक्ष्मी सहकारीमा जोडिनु भएकै छैन, पुष्टि भएकै छैन, कुनै प्रमाण तथ्यले बोल्दैन, उहाँलाई चाहिँ 60 लाख धरौटी तोकिएको छ। तैपनि हामीले सम्मान गरेका छौँ, सम्मानित अदालतको फैसला हो यो।
तर तपाईँहरूलाई एउटा आरोप के छ भने प्रसाईज्यू, आफू अनुकूल फैसला आयो भने चाहिँ न्यायालय मरेको रहेनछ भन्ने, आफू अनुकूल फैसला आएन भने न्यायालयमा पनि राजनीतिक साठगाँठ भयो भनेर भन्न मिल्छ?
हजुर, होइन, हामी प्रतिकूल फैसला कहिले आयो र न्यायालयबाट? राज्यले बारम्बार बहानाबाजी गरेर थप म्याद मागेपछि,
होइन, उहाँलाई न्यायिक हिरासतमा पठाउने विषयमा पनि तपाईँहरूको चाहिँ प्रतिशोध भयो कि भन्ने तपाईँले बुझ्नुभयो भने काठमाडौँमा उहाँलाई जब ल्याइयो त्यसपछि उहाँलाई सो दिनमा चाहिँ न्यायिक हिरासतमा राख्ने निर्णय भयो, त्यसमा पनि आवाज उठाए नि
हजुर होइन, लोकतन्त्रमा आवाज उठाउन पनि नपाइने हो र सर, प्रश्न गर्न पनि नपाइने हो र? अस्ति एउटा अर्को अन्तर्वार्तामा सुन्नु न, एउटा गजबको प्रसङ्ग याद आयो मलाई।
होइन, अदालतको अनुसन्धानलाई प्रभावित पार्ने गरी। हजुर।
अर्को एउटा अन्तर्वार्तामा पनि मैले बताएँ यो कुरा। के भयो भने सूर्य थापाले स्टेटमेन्ट लेख्नु भएछ, माननीय सूर्य थापाले, के को खुसियाली मनाएको हो यो भनेर। अनि खुसी हुन पनि सूर्य थापालाई सोध्नुपर्ने हामीले, कतिखेर खुसी हौँ सूर्य दाई भनेर।
फोन गरेर सोध्नुपर्ने? आफ्नो पार्टी सभापति धरौटीमा रिहा हुँदा उत्साहित हुन पनि नपाउने, खुसी हुन पनि नपाउने। तपाईँको प्रश्न पनि त्यस्तै त्यस्तै भयो क्या। आफ्ना धारणाहरू बनाउन अथवा प्रश्न गर्न नपाइने हो र लोकतन्त्रमा? हामीले कहाँ कुनै चाहिँ अभद्र असभ्य शैलीको प्रयोग गऱ्यौँ?
हैन, अदालतमा पुगेको विषयमा पनि तपाईँहरूले नाराबाजी गर्नुभयो, अदालत परिसरमा नाराबाजी दिनभर नै कार्यकर्ताहरू उपस्थित हुने, नाराबाजी हुने, त्यो खालको अवस्था सिर्जित भयो भन्ने कुरा न हो।
हाम्रो म नभएको दिनको जिम्मा त म लिन सक्दिनँ, यद्यपि पार्टीको जिम्मेवार सदस्य भएकोले लिनु चाहिँ पर्छ फेरि।
हजुर।
तर म भएको दिन, जुन दिन म अदालतमा उपस्थित थिएँ, कुनै नारा लागेन सर, कुनै नारा लागेको थिएन। त्यसकारण कुनै बेला चाहिँ के हुन्छ भने अब शुभेच्छुक समर्थकको उपस्थिति भएको हुन्छ, अब सबैको सदस्यताको आइडी परीक्षण गर्ने कुरा हुँदैन, जन जनको समर्थन छ नि त हामीप्रति यति बेला, जनसमुदायको पनि बाक्लो उपस्थिति भएको बेलामा कहिलेकाहीँ भाव आवेगमा त्यस्ता घटना घटेका हुन सक्छन्।
अब तपाईँहरू जुन राजनीतिक प्रतिशोध भन्दै हुनुहुन्छ, यस पछाडिको आधारहरू के के हुन्? तपाईँहरूले जुन राजनीतिक प्रतिशोध भए भन्ने पछाडिको आधार के हो?
हिजो महान्यायाधिवक्ताले, आज भएकै महान्यायाधिवक्ताले हिजो संसदीय समितिमा उभिएर रवि लामिछानेको सहकारी ठगीमा कुनै संलग्नता छैन भनेको हो कि होइन? त्यति बेला बेइमानी गरेँ मैले भन्नु पर्यो नि त यी महान्यायाधिवक्ताले, म गैर जिम्मेवार भएँ त्यति बेला भन्नु पर्यो नि त। बसन्त कुँवरले, आजका आइजिपीले बोलेको हो कि होइन? संसदीय समितिका अगाडि उभिएर रवि लामिछानेको कुनै संलग्नता छैन भनेर त्यति बेला बेइमानी गरेँ म गैर जिम्मेवार भएँ भन्नु पर्यो नि त आइजिपीले। आजका प्रधानमन्त्री खड्ग प्रसाद ओलीले रोस्टममा उभिएर बोलेको हो कि होइन? संसदीय छानबिन समिति नै बनाउनु पर्दैन भनेर। संसदीय छानबिन समितिले समेत सहकारी ठगीमा उसको कुनै संलग्नता प्रत्यक्ष रूपमा देखिएन, कम्पनीमा आएपछि खर्च गर्ने काममा चाहिँ संलग्नता छ भनेको छ, त्यसलाई हामीले स्वीकार गरेका छौँ। त्यसमा त कम्पनी ल पो आकर्षित हुन्छ त सर, सहकारी ठगी लाग्छ, सङ्गठित अपराधको मुद्दा लाग्छ, त्यसमा सम्पत्ति शुद्धिकरण लाग्छ। त्यसकारण जुन प्रकारले अभियोग पत्रहरू दायर गरिएको छ, जुन प्रकारले जबरजस्ती बहानाबाजी गरेर हिरासतमा राखिएको छ, जुन प्रकारले माननीय सूर्य थापा जस्ता नेताहरूले मिडिया ट्रायल गरेर एउटा मान्छेलाई खुइल्याउन, बदनाम गराउनका लागि लागिरहेका छन्, हामीले चाहिँ अलिकति पक्क बोल्यो कि अनुसन्धानलाई प्रभाव पारेको हुने, उनीहरूले बारम्बार हाम्रो पार्टी सभापतिलाई मिडियामा बदनाम गराइरहँदा तपाईँले अनुसन्धानमा प्रभाव पारेको नदेख्ने उनीहरूले चाहिँ। त्यसकारण हामीले यसमा राजनीतिक प्रतिशोध देखेका हौँ। यो राजनीतिक प्रतिशोध नै हो। यो सरकार बनेकै एउटा अपवित्र उद्देश्यका लागि जम्मा भुटानी शरणार्थी काण्डको मुख्य अभियुक्त र गिरिबन्धु काण्डको मुख्य अभियुक्तलाई जोगाउने कलुषित अभिप्रायले सृजना भएको यो गठबन्धन हो। र यो गठबन्धनले रवि लामिछानेलाई र रवि लामिछाने मार्फत एउटा वैकल्पिक नयाँ पुस्ताको सपनालाई, यो अभियानलाई सिद्ध्याउने दुष्प्रयास गरेको हो। तर यी नवसामन्तहरूको त्यो भ्रम मात्रै हो। यो अभियान अझ तीव्र रूपमा अगाडि बढ्दैछ, बढ्नेवाला छ, किनकि अब हामीसँग 101 रवि लामिछानेहरू जन्मिसकेका छन्।
हजुर। अब यो सहकारी प्रकरणमा तपाईँहरूको बुझाइ के छ भने, हुन त आम मानिसहरूले नि भनेका छन्, हामी पनि कहिलेकाहीँ त्यस्तो लाग्छ, सहकारी प्रकरणलाई लिएर जुन किसिमको अनुसन्धान भइरहेको छ, जुन किसिमको सहकारी प्रकरणको विषयमा अध्यादेशसम्म आएको छ, यसले पीडितलाई न्याय दिने खालको यो भएन।
छैन।
सहकारी पीडितले मात्र के हो भने, ठिक छ, राजसभा सभापति रवि लामिछाने दोषी हो अथवा निर्दोष हो त्यो हामीले भन्ने कुरा होइन, त्यो अदालतले गर्ला। तर सहकारी प्रकरणमा सत्तापक्षीय काङ्ग्रेस र एमालेका नेताहरूलाई जुन किसिमको अनुसन्धान हुनुपर्ने हो त्यो गहिराईसम्म पुगेन, अनुसन्धानमा पनि कागजी बयान लियो भन्ने सम्मका कुराहरू छन्। तपाईँहरूले सत्तापक्षीय रूपमा यो सहकारी प्रकरणलाई तपाईँहरूमाथिको प्रतिशोधलाई कसरी बुझ्नु भएको छ? सत्तापक्षमा के भइरहेको छ?
दुईटा कुरा म तपाईँलाई स्पष्ट बताउँ। एउटा, खड्ग प्रसाद ओलीको सरकारलाई सहकारी पीडितहरूसँग कुनै सरोकार छैन, किनभने वास्तविक सहकारी ठगहरू खोज्ने हो भने सबभन्दा बढी प्रधानमन्त्रीकै वरिपरि भेटिन्छन्। मैले कैयौँपल्ट बताएको कुरा दोहोऱ्याउँछु, 5 कक्षाको एउटा बालकलाई सोध्नुहोस्, यो देशमा सबभन्दा बढी सहकारी कुन पार्टीका कार्यकर्ताले चलाउँछन् र सबभन्दा बढी सहकारी कुन पार्टीका कार्यकर्ताले डुबाएका छन् भन्नुहोस्, नेकपा एमाले भन्ने उत्तर आउँछ। जीकेमा राखिदिए हुन्छ, यति सिधा हिसाब किताब छ। त्यसकारण यिनीहरू सहकारी पीडितको समस्या समाधान गर्न चाहँदैनन्। यो सरकार यति निर्दयी, यति अपराधी र यति पूर्वाग्रही छ खड्ग प्रसाद ओलीको सरकार कि मेरो पैसा फिर्ता गराइदेऊ न सरकार भनेर याचना गर्ने सहकारी पीडितहरूको टाउकोमा डन्डा बजारेको छ यो सरकारले। यति निर्दयी सरकार हो यो। यिनीहरूलाई त सम्पूर्ण सहकारी ठगहरूलाई जोगाउनु छ र सम्पूर्ण समस्याको कारक चाहिँ रवि लामिछाने हो भने जस्तो गरेर कुप्रचार गरेर विषयान्तर गरेर घोप्ट्याउनु छ।
त्यति मात्र यिनको प्राथमिकता हो।
अब एउटा गम्भीर प्रश्न गर्छु प्रसाईज्यू, तपाईँले यो कुरा भनिरहँदाखेरिमा तपाईँहरू कुनै बेला केपी शर्मा ओली नेतृत्वको सरकारमा सँगै गठबन्धनमा सामेल भएको हो नि?
त्यो कहिलेकाहीँ के हुन्छ भने नि,
सामेल भएको तपाईँहरू सत्तामा हुँदाखेरिमा केपी शर्मा ओली गजब नेता, गजब प्रधानमन्त्री, एमालेको नेता राम्रो, रवि लामिछाने पनि बालकोट धाउनुहुन्थ्यो।
कहाँ गजब भन्यौँ हामीले, कहिले गजब भन्यौँ? होइन, कहिले गजब भन्यौँ हामीले?
अहिले सत्ताभन्दा बाहिर रहेर सहकारी प्रकरणमा अनुसन्धान हुने बित्तिकै यो किसिमको द्वन्द्व किन भइरहेको छ नेपाली राजनीतिमा?
दुईटा कुरामा तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भएछ। एउटा कुरा, हामीले केपी शर्मा ओली गजब कहिले भनेनौँ।
हजुर,
यी सबै हाम्रो आँखाबाट हेर्दा उस्तै हुन्, दुरुस्तै हुन्, यिनलाई नो not again गर्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो।
तर जनताको म्यान्डेट त थिएन, रासोपालाई सरकारमा जाने गृहमन्त्री नै चाहिने म्यान्डेट त थिएन।
तर सुन्नुहोस्, होइन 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 होइन, म्यान्डेट यस्तो हुन्छ, कहिले पनि तपाईँले चुनावमा भोट हाल्दा मैले भोट हालेको पार्टी प्रतिपक्षमा बसोस् भनेर भोट हालेको हुँदैन, बुझ्नुहोस् है। फेरि पनि दोहोऱ्याउँछु, तपाईँले कहिल्यै पनि चुनावमा कुनै पार्टीलाई भोट हाल्दाखेरि यो चाहिँ विपक्षमा बसोस् भनेर तपाईँले भोट हालेकै हुँदैन क्या, मान्नुहोस् यो कुरा।
हजुर।
तपाईँले किन भोट हालेको हुन्छ भने सत्तामा जाओस्, हाम्रा लागि काम गरोस् भनेर भोट हालेको हुन्छ तपाईँले। त्यसकारण हामीलाई मत दिने जति 12 लाख मतदाता हुनुहुन्थ्यो, उहाँहरूले चाहेको के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा गएर काया पलट गरोस्, ऐतिहासिक काम गरोस्, विकास समृद्धि र सुशासनका लागि भन्ने जनमत हामीले प्राप्त गरेको हो। अब कहिलेकाहीँ कस्तो हुन्छ भने नि सर, संसदको अङ्कगणितीय बाध्यताले कहिलेकाहीँ यस्ता खालका सहकार्यहरू जन्माउँछ।
हजुर।
राजनीतिको कमन सेन्स भएको कुनै पनि व्यक्तिले यो कुरा बुझ्न सक्छ। हाम्रो कुनै उहाँहरूप्रति आस्था, सद्भाव, प्रेम, स्नेह भएर होइन कि हामीलाई आफूलाई प्रमाणित गर्नुपर्ने हुटहुटी भएको कारणले कार्यकारी भूमिकामा पुग्नका लागि संसदको अङ्कगणितीय बाध्यताले जन्माएको सहकार्य हो त्यो एउटा कुरा। अर्को कुरा, सरकारमा जाने प्रसङ्गमा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने नि, उही खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यूको उखान टुक्का जस्तो क्या, जेठी माग्छे पानी कान्छी माग्छे घाम, म कता जाम भने जस्तो नि। हिजो हामीले प्रतिपक्षमा बुलन्द भूमिका निभाएका हौँ नि त, मान्नुहुन्छ नि यो त। उङ्ने र रुङ्ने ठाउँ मात्रै भएको संसदलाई हाम्रा साथीहरूको उपस्थितिले जीवन्त बनाएको हो नि। रासोपाका सांसदले के बोल्छन्, तोसीमाले के बोल्छिन्, सोभिताले के बोल्छिन्, सुमनाले के बोल्छिन्, विराजले के बोल्छन्, हरि ढकालले के बोल्छन् भनेर संसद सबभन्दा बढी हेर्न थालिएको छ नेपालको सामाजिक सञ्जालमा आज।
हजुर।
त्यो रचनात्मक भूमिका हामीले निभायौँ विपक्षमा हुँदा। तर के हो भने कुनै पनि बेला हामीले मिसन 84 को कुरा गर्दा के तिमीहरूका 84, अहिले 80मा काम गर न, 81मा काम गर न, करार मात्रै हुन्छ, काम चाहिँ गर न, काम चाहिँ गर न भन्ने खालका टिक्का टिप्पणी आउँथे। अब प्रतिपक्षमा हुँदा करार मात्रै हुन्छ, काम चाहिँ गर न, काम चाहिँ गर न भन्ने, अनि काम गर्न कार्यकारी भूमिकामा जाउँ न त भन्दा ल कुर्सीको लोभी भयो, यो पनि उस्तै भयो भनेर कुप्रचार गर्ने। यस प्रकारको मनोविज्ञानले पनि कहिलेकाहीँ काम गरेको हुन्छ। हामी सरकारमा आफूलाई प्रमाणित गर्न गएका थियौँ र हामीले आफूलाई प्रमाणित गऱ्यौँ सर। 4 महिनाको अवधिमा 677 बिघा अतिक्रमणमा परेको सार्वजनिक जग्गा फिर्ता ल्याएको हो कि होइन रवि लामिछानेले? बाँसबारी, छाला जुत्ता कारखाना र बाल मन्दिरको जग्गा फिर्ता ल्याएको हो कि होइन? कृष्णबहादुर महरालाई समातेको हो कि होइन? बेचन झालाई समातेको हो कि होइन? प्रतीक थापा, कालीबहादुर खाम, लालीगुराँस सहकारीका सञ्चालकहरूलाई समातेको हो कि होइन? सहकारी पीडितकै पक्षमा पनि 5 लाखसम्मका बचतकर्ताहरूको बचत तुरुन्तै सहकारी ठगहरूको सम्पत्ति जफत गरेर फिर्ता गर्नुपर्छ भनेर रवि लामिछानेले मन्त्री परिषदमा पेश गरेको प्रस्ताव सार्वजनिक भएको हो कि होइन? सुमना श्रेष्ठले डन्डा चलाएको हो कि होइन शिक्षामा भइरहेको विकृत राजनीति विरुद्ध?
हजुर।
श्रम मन्त्री डीपी अर्याल भएकै कारणले आज श्रम स्वीकृति 2 मिनटमा पाइने वातावरण सृजना भएको हो कि होइन?
हजुर।
काम त गऱ्यौँ त हामीले असाधारण रूपमा 4 महिनामा।
तर यहाँ चाहिँ के चर्चा छ भने रासोपाले तत्काल सरकारमा जान हुने थिएन, सरकारमा जाँदाखेरि नै आज रासोपाले यस्तो खालको चाहिँ परिणाम भोग्नु परिराखेको छ। रासोपा 84सम्म प्रतिपक्षमै बसेर जनताको म्यान्डेट, जनताका सल्लाह सुझावलाई हेरेर पार्टी निर्माणमा लाग्नुपर्ने थियो भन्ने यहाँ मानिसहरूको बुझाइ छ, सोचाइ छ, त्यो सल्लाह दिन्छन्।
मेरो बुझाइ के छ भने रासोपाले कम्तीमा खड्गप्रसाद ओलीसँग सहकार्य गर्न हुन्थेन, चिन्नु पर्थ्यो यत्तिको घातक पात्रलाई, उहाँको इतिहास हेरेर, ट्र्याक रेकर्ड हेरेर। त्यो चाहिँ मलाई कहिलेकाहीँ त्रुटिबोध हुन्छ नडाटी भन्दा।
हजुर।
खड्गप्रसाद ओली आजको प्रधानमन्त्री कस्तो पात्र भने आफैले बनाएको पार्टी नमिलेको झोकमा केवल आफ्नो प्रधानमन्त्रीको कुर्सी टिकाउनका लागि दुई दुई पटक निर्वाचित लोकतान्त्रिक संसदलाई सती पठाइदिने पात्र हो क्या, केवल आफ्नो सत्ता स्वार्थको लागि।
हजुर।
यस प्रकारको पात्रलाई चिन्नु पर्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यो चाहिँ त्रुटिबोध हुन्छ मलाई कहिलेकाहीँ।
अब केपी शर्मा ओलीको कारणै हो त तपाईँहरूको यो सहकारी प्रकरण उठेको, अनुसन्धान भएको, यहाँसम्म आइपुगेको?
तपाईँहरूले सरकार मर्यो किरा बस्यो भनेर पनि भन्नुभयो।
100%, 100% सरकार मरेकै स्थिति हो सर, सरकार मरेकै स्थिति हो। हिजो जस्तो आजका प्रधानमन्त्रीले, मैले अघि पनि बताएँ, हिजो रोस्टममा उभिएर संसदीय छानबिन समिति नै चाहिँदैन भनेको। संसदीय छानबिन समितिले समेत मूल आरोपबाट लगभग क्लिन चिट नै दिएको उहाँलाई। सहकारीमा त कुनै संलग्नता छैन भन्ने पुष्टि गर्यो नि त संसदीय छानबिन समितिले। सूर्य थापाले दिएको अन्तर्वार्ता हेर्नुहोस् न, जगदीश खरेलसँगको सूर्य थापाको अन्तर्वार्ता, व्यक्तिगत संलग्नता पनि छैन रवि लामिछानेको, संस्थागत संलग्नता पनि छैन, हस्ताक्षर छैन, केही छैन सहकारीमा भनेर त सूर्य थापाले बोलेका छन् सर।
हो,
यो
सत्तामा हुँदा बोल्नुभयो, अहिले तपाईँहरू जब प्रतिपक्षमा पुग्नुभयो सूर्य थापाको त हरेक दिन एउटा स्ट्याटस आउँछ नि,
स्थितिमा हैन, सूर्य थापाको विषयमा म धेरै टिक्का टिप्पणी गर्न चाहन्न, धेरै टिक्का टिप्पणी म उहाँको विषयमा गर्न चाहन्न। गर्दै गएँ भने फेरि लहरो तान्दा पहरो आउँछ होइन।
किन चाहनुहुन्न भन्नुहोस् त? किन चाहनुहुन्न तपाईँ टिप्पणी गर्न?
होइन, उहाँको कस्तो भने नि, उहाँ र उहाँ जस्ताको आफ्नो वाक्य अथवा आफ्नो विचार भन्ने नै हुँदैन क्या। उहाँहरू यन्त्रवत हो, जसो जसो बराजु सोही सोही नाति भन्ने खालको।
त्यसलाई पुष्टि गर्ने आधार के गर्नुभयो उहाँले? छानबिन समितिको संयोजक हुँदा के गर्नुभयो?
उहाँले नै अन्तर्वार्तामा के भन्नुभयो भने, उहाँले अन्तर्वार्तामा के भन्नुभएको छ भने रवि लामिछानेको कुनै व्यक्तिगत संलग्नता पनि भेटिएन सहकारीमा, संस्थागत संलग्नता पनि भेटिएन, हस्ताक्षर पनि भेटिएन, रवि लामिछानेले भने जस्तै भनेर सूर्य थापाले नै बताउनु भएको छ अन्तर्वार्ताहरूमा। भनेपछि कम्पनीमा आइसकेपछि खर्च भएको कुरालाई हामीले पनि स्वीकारेका छौँ। एमडीले के चेक नकाटे के घाँस काट्छ त? मैले पनि तलब खाएँ त गोर्खा मिडिया नेटवर्कबाट, कहाँबाट ल्यायो ल्यायो जीबी राई जानुहोस् न, म दोषी हो कि होइन त त्यसो भए? त्यस कारण यत्तिको कमन सेन्सलाई पनि जसरी सूर्य थापा जस्ता मूर्धन्य व्यक्तिहरूले दुष्प्रचार गरिरहनु भएको छ, यसको विषयमा म धेरै जान चाहन्न।
हजुर, अब यहाँ ज्वरो भनेको जीबी राईको कुरा आउँछ। जीबी राईलाई तपाईँको पार्टी सभापति गृहमन्त्री हुँदाखेरिमा पनि ल्याउन सक्नु भएन नेपाल, अहिलेको सरकारले पनि सकिराखेको छैन। कसले संरक्षण गरिराखेको छ?
मलाई दुईटा कुरा बताउनुहोस् त सर, तिनवटा कुरा बताउनुहोस् तपाईँ मलाई, तपाईँ बताउनुहोस् है मलाई। जीबी भाग्दा गृहमन्त्री को थिए मलाई बताउनुहोस्?
जीबी राई नेपालमा थिए?
कसका पालामा फरार भयो जीबी राई? को थिए त्यति बेला गृहमन्त्री मलाई बताउनुहोस् न। नेपालका नारायण काजी श्रेष्ठ थिए गृहमन्त्री, काङ्ग्रेस त्यो गठबन्धनमा सहभागी थियो।
हजुर
अर्को मलाई सत्य बताउनुहोस्, रवि लामिछानेले जीबी राईलाई नेपाल फर्काउन मलेसियाको विदेश मन्त्रालयसँग सम्पर्क स्थापित गरेको कुरा तपाईँलाई जानकारी छ कि छैन?
हो छ, उहाँले ट्र्याक पनि फेला पर्यो, आकाशमा पातलमा भए पनि ल्याउँछु भन्नुभएको थियो।
सत्य बताउनुहोस्, सत्य बताउनुहोस्। तेस्रो कुरा, रवि लामिछाने गृहमन्त्री भएकै बेला जीबी राईको पासपोर्ट खारेज गराउने आवेदन राज्यले दिँदा, गृह मन्त्रालय मातहत निकायले दिँदा अदालतले जीबी राईको पासपोर्ट रद्द गर्न नमानेको हो कि होइन मलाई बताउनुहोस् तपाईँ। सम्मानित अदालतले पासपोर्ट खारेज गरिदिएन हामीले आवेदन दिँदा, भनेपछि जीबी राईलाई नेपाल ल्याउने इमान्दार प्रयास त रवि लामिछानेले गरेको हो नि। अर्को कुरा, जीबी राईको AP1 टेलिभिजनमा लगानी भएको संसदीय छानबिन समितिले तथ्य बताउँछ कि बताउँदैन? सहकारीबाटै कर्जा प्रवाह भएको छ रामेश्वर थापाको AP1 टेलिभिजनमा। तिनै रामेश्वर थापाको घरमा यो अपवित्र गठबन्धन सिर्जना भएको हो कि होइन काङ्ग्रेस र एमालेको? मलाई बताउनुहोस् त सत्य सत्य। अनि लिङ्क आफै जोडिन्छ त सर, जीबी राई कसको संरक्षणमा छन् भन्ने कुरा त। जीबी राईको सर्वप्रथम मिडियामा लगानी AP1 टेलिभिजनमा हो, रामेश्वर थापा त्यसका मालिक हुन्, रामेश्वर थापाका पार्टनर हुन् जीबी राई।
हजुर।
रामेश्वर थापाकै घरमा सहमति भएर काङ्ग्रेस र एमालेको सरकार बनेको हो। रवि लामिछानेले जीबी राई विरुद्ध इन्टरपोलबाट रेड कर्नर नोटिस जारी गराउनेदेखि मलेसियाको विदेश मन्त्रालयसँग समेत सम्पर्क स्थापित गराउन खोजेको हो, पासपोर्ट पनि खारेज गराउन खोजेको हो जीबी राईको, अदालतले दिएन। यति तथ्य सुनेपछि बुझेपछि दुधको दुध पानीको पानी भएन सर? थप केही बताइराख्नुपर्छ?
त्यसो भए काङ्ग्रेस र एमाले संरक्षण गरेको छ त जीबी राईलाई
मैले अघि यत्रा तथ्य बताएँ त,
होइन भन्नुभयो, त्यसको आधार पनि त केही होला नि, त्यो संरक्षण गरेको छ भन्ने कुरा, अथवा काङ्ग्रेसकै अब सांसदले पनि प्रश्न त उठाएका छन् जीबी राईलाई किन नसमातेको भनेर पहिला कराउन लगाउनु भयो, अहिले काङ्ग्रेसले समातेन भनेर सुनिल शर्मा पनि भन्दै हुनुहुन्छ काङ्ग्रेसका सांसद।
अघि नै मैले बताएँ त। मान्नुहोस्, जीबी राईलाई रवि लामिछानेले समाउन चाहेन भन्छन् भने अहिले रमेश लेखकलाई केले रोकेको छ त? सोध्नुहोस् न। हामीले त इमान्दार प्रयास गरेको हो, तथ्य छन् सर, डकुमेन्ट छन् हामीसँग। इन्टरपोलको रेड कर्नर नोटिस जारी भएको छ, मलेसियाको विदेश मन्त्रालयसँग सम्पर्क स्थापित गरेर अनुरोध गरिएको छ, पासपोर्ट जीबी राईको खारेज गराउन खोजिएको छ रवि लामिछाने गृहमन्त्री भएको बेलामा। अनि त्यही जीबी राईसँग जोडेर जसलाई समात्ने सबभन्दा बढी इमान्दार प्रयास रवि लामिछानेले गरे, त्यही जीबी राईसँग जोडेर सङ्गठित अपराधको मुद्दा लगाउँछन् रवि लामिछानेलाई।
सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणसम्म उहाँको अनुसन्धान भइराखेको छ। अब उहाँलाई रूपन्देही लाने कुरा छ, त्यसपछि चितवन होला, पर्सा होला, के होला?
एउटा कुरा अर्को एउटा कुरा सम्झेँ मैले, पक्नु है, एउटा कुरा मैले सम्झेँ।
भन्नुहोस् न।
जस्तो जीबी राईसँग जोडिएकै आधारमा मुद्दा लाग्ने हो भने त जीबी राईसँग सम्बन्ध भएकै आधारमा, कुनै कालखण्डमा सम्बन्ध भएकै आधारमा मुद्दा लाग्ने हो भने त बाबुराम कुँवर, आइजिपी बसन्त कुँवरका दाजु, राष्ट्रपतिका सल्लाहकार, जीबी राईका कानुनी सल्लाहकार हुन् सर।
हो, कानुनी सल्लाहकार हो।
अनि बाबुराम कुँवरलाई किन नजोड्ने त? जीबी राईसँग जोडिएको त हो त, कानुनी सल्लाहकार हो त बकाइदा जीबी राईको। रामहरि खतिवडाको जिग्री दोस्त हो जीबी राई, अनि जीबी राईसँग जोडिएका त रामहरि खतिवडा पनि हुन् त। त्यस हिसाबले त
हो, त्यो आवाज रासोपाले उठाउनु पर्यो। तपाईँहरूले सरकार हाम्रो सभापतिलाई प्रतिशोध भयो भन्दा पनि काङ्ग्रेस र एमालेमा पनि यसो भइराखेको छ भने तपाईँहरूले दबाब दिनु पर्यो भन्ने कुरा न छ।
उठाइरहेकै छौँ होइन। यसो भयो, त्यो चाहिँ कस्तो हुन्छ भने नि, उसले अपराध गरेको छ भन्ने कुरालाई दलिलको रूपमा प्रस्तुत गर्नु चाहिँ त्यति जस्टिफाई हुँदैन। यी त अपराधी नै हुन् नि त सर, अपराधी भएकै कारणले त यिनको विरुद्ध हाम्रो उदय भएको हो त। त्यस कारण यिनीहरूसँग हाम्रो तुलना गर्नु त त्यो जस्टिफाई नै हुँदैन। तर एउटा निर्दोष व्यक्तिलाई जसरी बलिवेदीमा चढाउन खोजिएको छ, आफू सम्बद्ध अपराधीहरूलाई जानी जानी उन्मुक्ति दिएर, लीला वल्लभ अधिकारी जस्ता मानव तस्करलाई उन्मुक्ति दिएर एउटा निर्दोष व्यक्ति हाम्रो पार्टी सभापतिलाई राजनीतिक प्रतिशोधको आधारमा जुन बलिवेदीमा चढाउन खोजिएको छ, यसको विरोध गरेका हौँ हामीले। यद्यपि मुद्दा अदालतमा विचाराधीन छ, सम्मानित अदालतले जस्तो फैसला गर्छ हामी स्वीकार्छौँ, सम्मान
भनेपछि न्यायालयको फैसलालाई तपाईँहरूले सम्मान गर्नुहुन्छ।
गर्छौँ। हामी चाहिँ
यदि तपाईँहरूको पक्षमा फैसला आएन भने नाराबाजी गर्ने काम हुँदैन राष्ट्रसभाबाट।
गर्दैनौँ, नाराबाजी गर्दैनौँ। यसो हुन्छ, अदालत तीन तहको छ नि त यो देशमा, पुनरावेदन गर्ने सुविधा हामीलाई सधैँ रहन्छ होइन।
हजुर।
तर अदालतको फैसला विरुद्ध अदालतको विकल्प अदालतमै जान्छौँ नि हामी, किन नाराबाजी गर्छौँ र?
अब यो सहकारी प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यत्रो दिनसम्म अनुसन्धानमा राखियो, अनुसन्धानसँगै उहाँमाथि यत्रो सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, सङ्गठित अपराधमा अनुसन्धान भइराखेको छ। यसले पार्टीलाई चाहिँ कति प्रभाव पार्यो?
यसले असाध्यै सकारात्मक प्रभाव पारेको छ। जनताको आँखामा छर्लङ्गै भइरहेको छ कसरी सत्ताको दुरुपयोग भइरहेको छ भनेर। प्रधानमन्त्री खड्गप्रसाद ओली र यो अपवित्र पूर्वाग्रही अपराधी सरकार आफ्नै हरकतका कारणले नाङ्गिँदैछ, मरिच आफ्नै रागले चाउरिन्छ भने जस्तो जन जनको आँखामा यो सरकार नाङ्गिँदैछ। यसले पार्टीलाई असाध्यै सकारात्मक प्रभाव पारेको छ। हामीले यो भोग्नु नै थियो क्या, एउटा परिपक्व हुने अभ्यास पनि हो सर।
हजुर।
डुङ्गा जति नदीका लहरमा ठोकिन्छ त्यति मजबुत हुने हो। त्यस कारण यसले हामीलाई थप परिपक्व हुन पनि मद्दतै गरेको छ एउटा। अर्को, यो हामीले हिजै कल्पना चाहिँ गरेका थियौँ, कुन बहानामा हुन्छ भन्ने थाहा थिएन। तर यिनको 35 वर्षदेखि खाइपाई आएको दोकान फाड्ने उद्देश्य लिएर हामी आउँदा हामीलाई फुलमाला लिएर स्वागत गर्छन् भन्ने त पक्का लागेको थिएन।
हजुर। अब जाउँ मुकुल ढकालको विषयमा। मुकुल ढकाललाई पार्टीले निकाल्यो अथवा उहाँको गतिविधिलाई लिएर पार्टीले कारवाही गर्यो। अहिले मुकुल ढकालको बोली फेरिएको जस्तो हामी मान्छौँ। उहाँले रवि लामिछाने र मेरो सम्बन्ध बिगार्नको पनि अरूले भूमिका खेले लगायतका धेरै विषयहरू मुकुल ढकालले अहिले सार्वजनिक मिडियाहरूमा अथवा कार्यक्रमहरूमा अथवा मिडियाको सामु पत्रकारसँग उहाँले भन्दै आउनु भएको छ। मुकुल ढकाललाई फेरि उहाँले आत्मसमीक्षा गरेमा पार्टीमा फेरि फर्काउने सम्भावना छ अथवा उहाँको भनाइलाई यहाँले कसरी हेर्नु भएको छ? तपाईँ पार्टीको जिम्मेवार सहप्रवक्ता तपाईँ आज बोल्दै हुनुहुन्छ।
होइन, उहाँको चरित्र चाहिँ कहिलेकाहीँ बिजुलीको स्विच बोर्ड जस्तो लाग्छ मलाई, झ्याप्प अफ हुने, झ्याप्प अन हुने, बलिहाल्ने, निभिहाल्ने। अब यो रिभर्स कसरी भयो म अनभिज्ञ छु। हिजोसम्म निरन्तर धिक्कारिरहेको, सरापिरहेको, रवि लामिछानेको खैरो खनिरहेको, पार्टीलाई क्लब भनेर उछितो काटिरहेको, जबकि त्यही पार्टीले उहाँको प्रतिष्ठा र उहाँको व्यक्तित्व निर्माण गर्यो। हेर्नुहोस्, यदि रवि लामिछानेले उहाँको काँधमा हात नराखिदिएको भए एप्रोन लगाएर बिरामीको उपचार गर्ने कुनै अस्पतालमा बाहेक उहाँको अर्को हैसियत थिएन, हुन्थेन। यो सत्य हो। तर अब हिजो निरन्तर धिक्कार्ने, सराप्ने, आफै अराजक हुने, आफै बरबराउने, होइन, अनि आज फेरि आफै अरूमाथि दोषारोपण गर्दै फेरि साक्ष्य हुन खोज्ने यो प्रवृत्तिको बारेमा चाहिँ म कन्फ्युज छु। यो के भइरहेको छ? एउटा हिन्दी गीत छ नि, क्या हुआ क्यों हुआ भन्ने, त्यस्तै लाग्दैछ मलाई।
तर पार्टीले उहाँलाई फेरि आत्मसमीक्षा गरेमा फेरि पार्टीमा ल्याउने सम्भावना कम छ कि अथवा सम्भावना कतै रहन सक्छ राजनीतिमा?
यस्तो हो, केन्द्रीय समितिले निर्णय गर्ने हो, राजनीति सम्भावनाहरूको खेल हो। तर नि नजिर के बसाल्ने त,
तर कति कति धक्का पुगेको छ मुकुल ढकालको अभिव्यक्तिले र उहाँको यो बाहिरी जुन उहाँले रासोपाको बारेमा भन्नुभयो, यसले कति धक्का पुग्यो रासोपा?
राम्रो भएको छ, असाध्यै राम्रो भएको छ। हाम्रो पूर्व महामन्त्रीको बहिर्गमनले पार्टीमा असाध्यै राम्रो भएको छ। किन राम्रो भएको छ भने एउटा नजिर बसाल्ने कुरा हुन्छ क्या। तपाईँले पार्टीमा अनुशासन कसरी कायम गर्ने, जस्तो बरबराउने, अराजक टिप्पणी गर्ने, मान्छेको व्यक्तिगत चरित्र हत्या गर्ने मान्छेहरूलाई तपाईँ पार्टीमा प्रश्रय दिन थाल्नुभयो, प्रोत्साहन दिन थाल्नुभयो भने तपाईँको पार्टीमा अनुशासन, विधि पद्धति कसरी कायम हुन्छ? त्यसकारण उहाँ गएर राम्रो भएको छ।
अब पार्टीको महाधिवेशनको पनि चर्चा छ, महाधिवेशनको तयारी कहाँ पुग्दैछ? सभापति बिनाको महाधिवेशनको नेतृत्व कसले गर्नुहुन्छ? महाधिवेशन बेलामा हुन्छ कि हुन्न रासोपा?
महाधिवेशन प्राविधिक कारणले बेलामा हुन सकेन भने पनि 82 सालको मध्यभित्र हुन्छ महाधिवेशन। महाधिवेशन एउटा प्रजातान्त्रिक पार्टीको नैसर्गिक प्रक्रिया हो, हुनै पर्छ, गर्नै पर्छ।
हजुर।
जहाँसम्म नेतृत्वको प्रश्न छ, हाम्रो सर्वसम्मत निर्विकल्प नेता रबि लामिछाने हो तबसम्म जबसम्म सबै तहका अदालतले उहाँलाई दोषी साबित गर्दैनन्। I repeat, हाम्रो सर्वसम्मत निर्विकल्प नेता संस्थापक सभापति रबि लामिछाने हो तबसम्म जबसम्म सबै तहका अदालतले उहाँलाई दोषी ठहर गर्दैनन् र उहाँ दोषी ठहर हुनुहुन्न भन्ने कुरामा हामीलाई दृढ विश्वास छ।
अहिले पार्टी कसरी अगाडि बढिराखेको छ? सङ्गठन निर्माणलाई तपाईँहरू सङ्गठन निर्माणमा जाने घोषणा पनि गर्नुभएको छ, कसरी?
पार्टी गइरहेकै पनि छौँ, पार्टी सुव्यवस्थित रूपमा अगाडि बढिरहेको छ। तपाईँले हेर्दै पनि आउनुभएको छ, हामीले भर्खरै जिल्ला भेलाहरू धेरै ठाउँमा सम्पन्न गऱ्यौँ।
हो।
हाम्रा जिल्ला भेलाहरूमा जनसमुदायको जुन उपस्थिति छ नि सर, त्यसले हाम्रो ऊर्जालाई 10 गुणा बढाइरहेको छ, 10 गुणा ऊर्जा बढाइरहेको छ हाम्रा कार्यक्रमहरूमा जनसमुदायको उपस्थितिले। आज तपाईँले गाउँमा गएर अघि सोध्नुभयो नि तपाईँले कस्तो प्रभाव परेको छ पार्टीलाई भनेर, गाउँमा गएर घाँस काट्दै गरेका बा आमालाई सोध्नुहोस् के रबि लामिछानेको केसमा के भयो भनेर सोध्नुहोस् त।
हजुर।
फसाउन खोजे, सिद्ध्याउन खोजे, छर्लङ्गै भइसकेको छ उहाँहरूलाई पनि। त्यसकारण पार्टी सुव्यवस्थित रूपमा अगाडि बढिरहेको छ। सङ्गठनात्मक गतिविधिहरू, महाधिवेशनको पूर्व तयारीका लागि आवश्यक गतिविधिहरू गरिरहेका छौँ हामी।
प्रसाईज्यू, एउटा प्रश्न नि, जस्तो रासोपामाथि युवराज सफल भन्ने एकजना अभियन्ता सुरुवातदेखि नै, जब रासोपा सभापति रबि लामिछानेको नागरिकता प्रकरणदेखि लिएर आएर अहिलेसम्म पनि उहाँ डे वानदेखि नै रासोपाप्रति जुन हिसाबले लागिरहनु भएको छ, हजुरहरूका फैसलाहरूमा अथवा रासोपाले गरेका कामहरूमा उहाँको खरो टिप्पणी रहन्छ, यसलाई कसरी हेर्नु भएको छ यहाँहरूले? यो खास के हो, के बुझाइ छ यहाँहरूको यस युवराज सफलप्रति?
मेरो गाउँमा एउटा जनावर पाइन्छ क्या पहाडमा, हाप्सिलो भन्ने, हप हप गर्दै कराउँछ क्या। त्यसले केही खाइदिने पनि होइन, बिगारिदिने पनि होइन, तर हप हप गर्दै निरन्तर कराउँछ।
हजुर।
अब त्यो हाप्सिलो त्यति कराउनै जन्मेको हो क्या, जम्मा उसको अस्तित्व नै त्यति कराउनुमा मात्रै छ, उसको जन्मको उद्देश्य नै त्यति हो। जस्तो कोही कोही मान्छेहरूको दाल रोटी अथवा सोसल मिडियाको प्रेजेन्स नै जम्मा रबि लामिछानेलाई गाली गरेर चल्छ। उसको जन्मको, उसको उदयको, उपस्थितिको आधार नै त्यति मात्रै हो त, त्यसबाहेक गर्छ के त उसले? बाँकी म व्यक्ति विशेषको विषयमा टिप्पणी गर्न चाहन्न।
होइन, उहाँलाई कसैले सञ्चालन गरेको हो अथवा उहाँ स्वविवेकले हो, उहाँ त रासोपाप्रति एकदमै खरो रूपमा रासोपाका गतिविधिहरूमा, रासोपाले गरेका कामहरूमा लागिरहनु भएको छ नि। हामी पनि उहाँसँग अन्तर्वार्ता गर्छौँ बेला बेलामा, हिजो मात्रै पनि हामीले गरेका थियौँ।
कहिलेकाहीँ के हुन्छ भने नि, अघि पनि मैले बताएँ क्या तपाईँलाई,
उहाँको अन्तर्वार्ताको सुरुदेखि अन्तिमसम्म रासोपाप्रति नै उहाँको लक्षित हुन्छ विषयहरू।
एकदमै खन्चुवा भयो भने नि, कोही साह्रै धेरै खन्चुवा भयो भने खानै जन्मेको हो यो भन्छन् क्या गाउँघरतिर। त्यो जन्मको, तपाईँको उदयको, उपस्थितिको आधार नै त्यति मात्रै भएपछि आन्दोलनकारी र आन्दोलनजीवीहरू छन् क्या यो देशमा। एक थरी आन्दोलनकारीहरू छन् हामी जस्ता जो जेन्युन आन्दोलन गर्छन्, एक थरी आन्दोलनजीवीहरू छन् आन्दोलनै गरेर बाँचेको हुन्छ ऊ।
हजुर।
मुद्दाको विषयमा पनि मुद्दाजीवीहरू पनि प्रशस्तै छन् यहाँ।
हजुर।
त्यति नगरिकन ऊ बाँच्नुको औचित्य नै पुष्टि हुँदैन त। अनि भन्नु न, अरू छ के त ती पात्रहरूको? रबि लामिछानेको आलोचना गर्नु बाहेक अर्को परिचय के छ मलाई बताइदिनुहोस् त। परिचय नै के छ के ती पात्रको?
उहाँ त म हरेक विषयमा मुद्दा हाल्छु, समाजमा भएका विकृति विसङ्गतिभित्र माथि चाहिँ मेरो प्रहार हो, म सबैलाई मुद्दा हाल्छु भन्नुहुन्छ।
विवेक शून्य भएका पात्रको विषयमा हामीले तपाईँको च्यानलको योभन्दा बढी फुटेज खर्च गऱ्यौँ भने दर्शकको अपमान हुन्छ।
उहाँलाई सुझाव के छ यहाँको? केही भन्नु छ युवराज सफललाई?
सुझाव के, म त्यो नाम उच्चारणै गर्नु पनि अथवा त्यो नामको विषयमा कुनै टिप्पणी गर्नु पनि आफ्नो व्यक्तिगत र मेरो गरिमामय पार्टीको अपमान सम्झिन्छु।
ल हस् प्रसाईज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद सर, यहाँलाई पनि धन्यवाद।